हरिओम। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। आज हामी 2082 साल वैशाख 25 गतेको दिनमा हामी आइपुगेका छौँ र आज विश्व रेडक्रस दिवस, मानवताको सेवा गर्ने संसारको सबैभन्दा सर्वव्यापी, लोकप्रिय र संसारको चाहिँ सबै मुलुकहरूमा चाहिँ यसको चाहिँ अब सञ्जाल फैलिएको सङ्गठनको हिसाबले संसारको सबैभन्दा ठुलो सङ्गठन, सेवाको हिसाबले सबैभन्दा सर्वव्यापी एउटा सबै क्षेत्रमा मानव धर्मको उच्चतम चाहिँ एउटा सेवा गर्ने चाहिँ संस्था, त्यसको आज स्थापना दिवस विश्व रेडक्रस दिवस, जसको चाहिँ संस्थापक जहाँ हेनरी ड्युना हुनुहुन्थ्यो, उहाँप्रति एकदमै हार्दिक हार्दिक चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको प्रेरणाले आज चाहिँ दुःखमा परेका, विपत्तिमा परेका के मुलुक, के राष्ट्र, के समुदाय धेरैको उद्धार भएको चाहिँ छ र साह्रै नै चाहिँ यो जनजनमा एउटा रेडक्रस जस्तो चाहिँ एउटा पवित्र संस्थाको चाहिँ यो एकदमै एउटा उदय हुन सकेको चाहिँ छ। उहाँप्रति हार्दिक हार्दिक चाहिँ श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र अन्तर्राष्ट्रिय रूपमा यो एउटा आज 8 मे परेको हुँदाखेरि त्यो एउटा चाहिँ महत्त्व त आज दिन छँदैछ। र अब हाम्रो नेपालको चाहिँ सन्दर्भमा कुरा गर्नुहुन्छ भने आज वैशाख 25 गते र नेपाल र नेपालीको लागि मात्रै होइन, यो विश्वकै अध्यात्म चाहिँ जगतमा आज एउटा अत्यन्तै चाहिँ एउटा महत्त्व राख्ने, गरिमा राख्ने दिन हो वैशाख 25 गते। हाम्रो जीवन विज्ञानको संस्थापक, प्रणेता, विचारक, चिन्तक, जसको उदयले अहिले संसारव्यापी रूपमा चाहिँ यो हाम्रो फैलिँदो जान्छ जीवन विज्ञानको प्रकाश। र त्यो जीवन विज्ञानको मुख्य संस्थापक परम श्रद्धेय भानु गुरुदेव आज दोस्रो पटक जन्मिनु भएको चाहिँ अत्यन्तै महान दिन हो। उहाँ प्रकाशित हुनुभएको, पहिलोचोटि उहाँको ममतामय माताबाट जन्मिनुभयो, त्यसपछि उहाँ चाहिँ अब गुरुहरूको चाहिँ सँगको चाहिँ सत्सङ्गबाट उहाँ आफू चाहिँ स्वयं चाहिँ प्रकाशित भएर अहिलेसम्म संसारभरि जन जन्म चाहिँ ध्यान पुर्याउने एउटा नयाँ युग निर्माण गर्ने महाअभियानमा लागिरहनु भएको छ। उहाँको यो प्रकाशित भएको चाहिँ यो प्रकाश दिवस भनेर आज जीवन विज्ञानको सम्पूर्ण प्रयोगशालाहरू, भौतिक प्रयोगशालाहरू लगायत विभिन्न आध्यात्मिक सङ्घ संस्थाहरूले चाहिँ उहाँको चाहिँ सम्मानमा विभिन्न खालका चाहिँ उत्सवहरू, विभिन्न खालका कार्यक्रमहरू चाहिँ भइराखेको चाहिँ छन्। र आज विश्वव्यापी रूपमा अत्यन्तै हर्ष उल्लासका साथ यो दिवसको आयोजना गरेर मनाइरहेको चाहिँ छ। यो वार्षिक रूपमै वर्षेनी नै यो खालको चाहिँ एउटा हर्ष उल्लासका साथ कार्यक्रम मनाउने सन्दर्भमा अब यसपटक पनि अब हिजो साँझदेखि नै विभिन्न चाहिँ हिजो रक्तदानको कार्यक्रम थियो दिउँसो, त्यसपछि अब साँझ दीपावली लगायत अब आज चाहिँ दिनभरि विभिन्न खालको चाहिँ कार्यक्रम चाहिँ सहित मूलत काठमाडौँको यसको मुख्यालय यसको चाहिँ गुरुकुल आश्रममा चाहिँ चाबेल छ, चाबेलमा चाहिँ विभिन्न कार्यक्रमको साथ विभिन्न अब उल्लासमय कार्यक्रमहरू चाहिँ अब सम्पन्न भइरहेको चाहिँ छन्। यस सन्दर्भमा सर्वप्रथम म परम श्रद्धेय परम वन्दनीय पूजनीय गुरु भानु गुरुदेवको यो प्रकाश दिवसको सन्दर्भमा सबभन्दा पहिले म उहाँको दीर्घायुको सुस्वास्थ्यको र त्यसपछि उहाँको चाहिँ त्यो प्रकाश अझै ज्वाजल्यमान अझै चाहिँ चम्किएर संसारभरि चाहिँ फैलिन सकोस्, म यही चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी स्वयंले पनि उहाँबाट चाहिँ त्यो प्रेरणा लिएर हामी स्वयं आफू पनि एउटा प्रकाशित हुन सक्ने त्यो मार्गमा हामी जान सकौँ, उहाँबाट हामी सबैमा त्यो प्रेरणा मिलोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले अब हजुरहरूसँग सधैँ सधैँ आएर के के अब आसनहरूको अभ्यास गरिरहेको चाहिँ छु। खास गरिकन हाम्रो जीवन विज्ञानको विभिन्न ध्यान विधिहरूमा प्रयोग हुने विभिन्न चाहिँ सरल आसनहरू, बसेर गर्न सकिने आसनहरू गर्ने क्रममा हामीले यो वर्षको चाहिँ सुरुवात सँगसँगै प्रारम्भ सँगसँगै वैशाख 1 गते चाहिँ सुरु गरेर विभिन्न जनावरहरूको चाहिँ आसनहरू हामीले गर्दै गर्दै अहिले बसेर गर्न सकिने आसनहरू गर्दैछौँ। त्यसमा म नौका आसनलाई आज एकचोटि फेरि अब म हजुरहरूसँग चाहिँ दोहोऱ्याउन लागिरहेको चाहिँ छु। नौका भनेको डुङ्गा, यसलाई अङ्ग्रेजीमा बोट भन्छ, बोट पोज, नौकासन गर्न लागिरहेको चाहिँ छु। र यो नौकासन चाहिँ कस्तो हो भनेदेखि यो अब हामी जीवन विज्ञानमा दुई तरिकाको गर्छौँ, एउटा विपरीत नौकासन पनि गर्छौँ र अर्को नौकासन पनि गर्छौँ। त आज चाहिँ हामी नौकासन गर्न लागिरहेको छौँ। यो कसरी गरिन्छ भनेदेखि यो चाहिँ यो अब दुवै यो अब शिरको भाग पनि कम्मरदेखि माथिको चाहिँ शिरको भाग र कम्मर यो अब हिपदेखि मुनिको चाहिँ गोडाको भाग पनि हामी चाहिँ यसरी चाहिँ अगाडि पछाडि चाहिँ फैलाएर अनि हात पनि यसरी फैलाएर चाहिँ एउटा आफूलाई चाहिँ डुङ्गा जस्तो बनाएर हामी यो अभ्यास गर्छौँ। यो चाहिँ अब श्वास पुरै श्वास लिएर अनि श्वास रोकेर चाहिँ अब श्वास रोकुन्जेल अनि त्यसपछि रोक्न सकेन भने सामान्य श्वास लिएर चाहिँ हामी बस्न सकुन्जेल त्यो डुङ्गाको चाहिँ पोजिसनमा हामी बस्नेछौँ। यो अत्यन्तै उपयोगी आसन छ र सजिलो छ, जसले पनि गर्न सक्छ। यो बाल वृद्ध युवा हैन सबैले गर्न सकिने चाहिँ यो एकदमै उपयोगी आसन छ। र यो आसनको मुख्य यसको चाहिँ अब फाइदा चाहिँ के के छ त भन्दाखेरि यसको मुख्य फाइदा भनेको चाहिँ हाम्रो शरीरको जुन चाहिँ अब महत्त्वपूर्ण अङ्गहरू चाहिँ छ नि, जस्तो मृगौला भनौँ, त्यस्तै कलेजो भनौँ, प्याङ्क्रियाज भनौँ, त्यस्तै यो पेट तल्लो पेटका अरू जस्तो महिलाहरूको चाहिँ गर्भाशय भनौँ अथवा हाम्रो चाहिँ मलद्वार लगायत हाम्रो चाहिँ यौनाङ्गहरू भनौँ, यो सबैलाई चाहिँ एकदमै चाहिँ स्वस्थ बनाउने यो एकदमै अचुक विधि चाहिँ छ। र साथसाथमा यो चाहिँ श्वासको पनि क्रिया हुने हुँदाखेरि यो दमको चाहिँ बिरामीहरू चाहिँ फोक्सोलाई पनि यसले मजबुत गर्छ अनि मुटुलाई पनि एकदम चाहिँ यसले रक्त सञ्चार प्रणालीमा एकदम राम्रो प्रभाव पर्छ। त्यति मात्रै होइन, यसले चाहिँ मुख्य गरेर हाम्रो मेरुदण्डलाई एकदम चाहिँ दह्रो बनाउँछ, लचिलो बनाउँछ। हाम्रो चाहिँ अब जोर्नीहरूलाई पनि त्यतिकै चाहिँ अब दह्रो बनाएर अब हाम्रो चाहिँ के हुन्छ भनेदेखि पुरै चाहिँ शरीरलाई चाहिँ यति हलुङ्गो बनाइदिन्छ, यति हलुङ्गो बनाइदिन्छ ताकि यसले चाहिँ जस्तो भनौँ न हामीले अरू अरू विधिहरूमा चाहिँ जस्तो महिलाहरूले चाहिँ अब हर्निया भएकोले गर्नु हुँदैन भनेर भन्थ्यौँ नि, तर यो चाहिँ हर्निया भएको साथीहरूले मित्रहरूले को लागि पनि यो एकदमै उपयोगी चाहिँ छ। र हर्निया भएको मित्रहरूले पनि यसलाई चाहिँ सधैँ सधैँ गर्नुभयो भनेदेखि उहाँहरूको हर्निया बढ्न दिँदैन, बरु त्यसलाई चाहिँ अब निको पार्नको निम्ति यसले मद्दत गर्छ है। र यो खालको एकदमै राम्रो अभ्यास छ। यसले जस्तो अब महिलाहरूको महिनावरी चाहिँ गडबडी हुने अनि त्यसपछि अब बाँझोपन हुने जुन चाहिँ अब यौन दुर्बलताको कारणले गर्दाखेरि होइन नपुंसकता चाहिँ हुने, यस्ता खालका चाहिँ कुराहरूलाई पनि यसले चाहिँ यो आसनले चाहिँ हटाउँछ है। यसलाई चाहिँ अब सधैँ चाहिँ गरियो भनेदेखि हामी यौन दुर्बलताहरूबाट पनि बच्न सक्छौँ, बाँझोपनबाट पनि बच्न सक्छौँ। त्यति मात्रै होइन, अब हाम्रो चाहिँ अब पुरुषहरूलाई लाग्ने चाहिँ प्रोस्टेट जस्तो चाहिँ रोगबाट, प्रोस्टेट क्यान्सर हुनेबाट पनि यो बच्न सकिने यो एउटा अत्यन्तै अत्यन्तै यो राम्रो, अत्यन्तै राम्रो चाहिँ यो विधि भनौँ न यो आसन छ। त्यसो हुँदाखेरि यहाँहरूले अब आफूले चाहिँ समय सुविधा अनुसार जति गर्न सकिन्छ त्यो गर्ने।
म अब यहाँहरूलाई चाहिँ यो आशा राखेर मैले चाहिँ भनौँ न यो विधि लिएर आएको चाहिँ छु। र अब यति राम्रो विधि हुँदाहुँदै पनि यो विधि चाहिँ जसले पायो उसले जतिखेर पायो उतिखेर चाहिँ गर्न चाहिँ अलिकति याद गर्नै पर्ने हुन्छ। सबभन्दा पहिलो कुरो त यो विधि गर्नुभन्दा पहिले आफ्नो चाहिँ शरीरलाई पुरै तताउनुपर्छ। अरू अरू आसनहरू जस्तो भुजङ्ग आसनहरू गर्ने, धनुरासन जुन हामीले पहिला गरिराखेका चाहिँ छौँ त त्यस्तो आसनहरू चाहिँ के के हामी गर्ने, अनि त्यो आसन गरेर अनि त्यसपछि सूक्ष्म व्यायाम गरेर पहिला चाहिँ आफ्नो शरीरलाई तताउने, अनि शरीर तातिसकेपछि मात्रै अनि त्यसलाई अलिकति हामी त्यो गर्न सक्छौँ। एउटा कुरा त त्यो। अब त्यसपछि दोस्रो कुरा भनेको यो खाली पेटमा मात्रै गर्न सकिन्छ, यो खाएको बेलामा यो गर्न सकिँदैन है। अनि तेस्रो कुरा अब हाम्रो चाहिँ मेरुदण्डमा अथवा हात गोडामा कहीँ चोटपटक लागेको चाहिँ छ भनेदेखि जसको कारणले हामीलाई चाहिँ अलिक बढ्ता ज्वरो आएको चाहिँ छ अथवा अरू त्यो खालको कुनै बढ्ता दुखाइ त्यस्तो केही छ भनेदेखि त्यस्तो बेलामा सकि नसकी जबरजस्ती गर्नु हुँदैन। एकदम गर्दाखेरि एकदम आफूलाई हलुङ्गो चाहिँ सकिने चाहिँ सजिलो तरिकाले मात्रै गर्नुपर्छ है। जबरजस्ती अब बडो राम्रो चाहिँ विधि रहेछ भनेर आसन रहेछ भनेर त्यसरी चाहिँ गर्नु हुँदैन है। यो यसलाई चाहिँ एउटा कुरा त्यो। अनि त्यसपछि जस्तो अब महिला दिदीबहिनीहरूको भनौँ जस्तो अब बढ्ता महिनावारीको बेलामा बढ्ता ब्लिडिङ भएको बेलामा चाहिँ यो नगर्ने, त्यस्तै पेटकोमा बच्चा भएको बेलामा अब सकि नसकी त्यस्तो बेलामा पनि नगर्ने है। र यति कुरा चाहिँ हामीले चाहिँ ध्यान दियौँ भनेदेखि यो विधि अत्यन्तै उपयोगी हुन्छ र यसले अझै हाम्रो चाहिँ शरीरको तौल सन्तुलन गर्नको निम्ति पनि काम दिन्छ र हाम्रो मनलाई चाहिँ एकदम चाहिँ भनौँ न हाम्रो पिर चिन्ता हाम्रो चाहिँ जति पनि तनावहरू जुन छन् त्यो समेत पनि हटाउने एकदमै राम्रो यो मन शान्त पार्ने चाहिँ को लागि पनि, थकाइ मार्नको लागि पनि, थकाइ कुनै कुनै कामहरू गरेर साह्रै दिक्क लाग्यो भने पनि त्यो आसनमा बस्यो भनेदेखि आनन्द आउँछ है। त्यस कारण मैले यो विधि यहाँहरूको लागि अगाडि लिएर आएको चाहिँ छु। र यति भन्दै अब हामी यो विधि गर्नको निम्ति हाम्रो शरीरलाई तयार गरौँ ल। पहिला थोरै सूक्ष्म व्यायाम गर्छौँ, एक दुईवटा आसन गरेर हामी गर्छौँ, हुन्छ। ल अब हामी अब गरौँ। पहिला अब हामी चाहिँ सूक्ष्म व्यायाम गर्छौँ। व्यायामको निम्ति एउटा सङ्गीत लगाउँछौँ ल, छक्कै हामीले सधैँ गर्ने गरेको। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 44 45 46 47 48 49 50। श्वास छोड्ने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने। अब फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 49 42 43 44 45 46 47 48 49 50। अब मेरुदण्डलाई थोरै लचिलो बनाउँ। श्वास छोड्ने, पुरा श्वास छोड्ने मात्र जाने ल। श्वास लिने, अब श्वास छोड्ने, श्वास छोड्ने,
सुख तृप्ति मनुष्यका मित्र,
श्वास छोड्ने,
खुसी हुन्छन् आफै
श्वास लिने, अब श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने है। अब फेरि एकचोटि 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 41 42 43 44 45 46 47 48 49 50। ल अब अलिअलि जिउ तात्यो तात्यो याद गरौँ त। अब मैले त हुन त अब आफ्नो प्रयोगशालामा पनि म त अब जिउ तताएर आएको छु, मेरो लागि हुँदैन, मैले यो चाहिँ हजुरहरूको लागि है। यदि कोही मेरो भिडियो हेरेर गर्दै हुनुहुन्छ अथवा अहिले मसँग गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि मैले यो गर्दै पारेँ। अब अलिकति गला सिधा पारौँ, अब यसलाई फर्काइदिउँ। यसो गर्दाखेरि यो घुँडाको दुखाइहरू पनि जान्छ र जोर्नीहरू। अब हामी अब एकचोटि यसलाई घुमाइदिउँ। अब यो पुरै श्वास लिने, श्वास छोड्ने, श्वास लिने, यो औँलाको गर्दा भयो। श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास लिने, श्वास छोड्ने। अब श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने। अब घुमाइदिउँ। एक दुई, यो पनि श्वास सँगसँगै यता तल जाँदा श्वास छोड्ने, यता आउँदा श्वास लिने, श्वास छोड्ने, श्वास लिने, यता जाँदा श्वास छोड्ने, यता जाँदा श्वास लिने है यसरी। अब 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। है। अब यसपछि अब हामी भुजङ्गासन गर्छौँ। ल घोप्टो परौँ त, यसरी घोप्टो पर्ने है, यसरी घोप्टो पर्ने है। अनि अब यो कुइनाले टेकेर होइन, यो कम्मरभन्दा माथिकोलाई उठाउने, यसरी श्वास लिँदै लिँदै माथि जाने, माथि जाने, माथि जाने। एकचोटि 5 6 7 8 9 10 है। अब फेरि एकचोटि पुरा श्वास लिँदै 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 माथि जाने, माथि जाने। 4 5 6 7 8 9 10। अब है, अब यसैलाई चाहिँ के गर्ने, यसैलाई अब हामी के गर्छौँ भने धनुरासन गर्छौँ। ल धनुरासन भनेको यसरी यो खप्ट्याउने, अब यो समाउने, पुरा श्वास भर्ने, पेट पुरा भर्ने, अनि उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। फेरि एकचोटि, ल पुरा श्वास भर्ने। अब सुरु कुर्ने। 1 2 3 4 5 6 7 8 9 10। मेरुदण्ड कस्तो भयो? अब लचिलो भयो कि भएन? अब हामी गर्नुपर्ने हुन्छ है। यसपछि अब उत्तानो पर्नु ल, अब उत्तानो पर्ने, उत्तानो पर्ने पर्यो उत्तानो। अब उत्तानो परेर के गर्ने, सिधा है पवन मुक्त आसन गर्ने। पहिला पेटलाई पनि लचिलो पार्नु पर्यो नि त है। यसरी हुने त पुरा श्वास भरौँ अनि यसलाई खैँचिने। यो पवन मुक्त आसन यो हामी अस्ति गरिसकेका छौँ। पुरा श्वास छोड्दै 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 गर्ने, अनि शिर पनि उठाउने। ल फेरि एकचोटि, फेरि एकचोटि। अब चाहिँ हामी यो हात पनि यो नि अब यो गरेर यसरी उठाउन सक्छौँ होला, हेर्नु त। यसो गरेर यसो उठाउने। अब यो नौका भयो कि भएन? भयो। म यतापट्टि फर्किन्छु ल, हजुरहरू फर्किनु। अब हामी हाम्रो चाहिँ शरीरलाई तयार गऱ्यौँ। अब हामी हाम्रो शरीरलाई नौका बनाउन सक्छौँ है। ल ल है त। आहा, ल एकछिन रेस्ट गर्नु। अब चाहिँ हामी नौका आसन गर्छौँ, 6 पटक गर्छौँ ल। 6 पटक नौका आसन गर्छौँ। पुरा अब यो हेर्नु, त्यो पेटलाई यति स्वस्थ यति दह्रो बनाउँछौँ है। यसको पुरै मांसपेशीहरू पुरै त्यो पुरा भएर अब हामी यसरी बसेको छौँ होइन। अब पहिला यसरी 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 उठाउनु, पहिला यसरी शवासनमा बसौँ ल, यस्तो सजिलो हुन्छ यसरी ल।
अनि यसरी पहिला यता उठ्ने, उठ्यो, अनि गोडालाई उठाउने यसरी। ए अब यसरी ल, 1 2 3 4 5 6 7 8 9 10 यसरी है। अब फेरि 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 यस्तै उठ्ने, अनि यसरी उठाउने, 1 2 3 4 5 6 7 8 9 10। फेरि है, फेरि फेरि ल, फेरि उठाउँ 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 उठाउँ, 1 2 3 4 5 6 7 8 9 10।
सातै चक्र आफूभित्र सप्तरङ्गी जीवन, आफैभित्र बाल वृद्ध आफैभित्र यौवन।
है, फेरि फेरि है, फेरि उठ्ने, 1 2 3 4 5 6 7 8 9 10। कस्तो हुँदैछ याद गर्नु है, एकदम हल्का ढङ्गले। 3 पटक गरियो, अब अझै 3 पटक ल। फेरि फेरि उठ्ने यसरी, उठ्यो, अब यसरी जाने, सजिलो छ है। 1 2 3 4 5 6 7 8 9 10।
आफूतिर फर्किएर गरौँ आफ्नै गरौँ आफ्नै ध्यान गरौँ
आहा, हेर्दै आएको पुरा मेरुदण्ड कस्तो भयो है। यो ढाड कम्मर दुखेको पनि निको हुन्छ नि त। 4 पटक भयो होइन, अब अझै 2 पटक गर्छ। पुरा श्वास भर्नुपर्छ है, पुरा श्वास भरौँ। अनि उठाउँ, चुरुक्क उठाउँदा यसरी ल, 1 2 3 4 5 6 7 8 9 10। याद गर्नु है कस्तो हुँदैछ। एकछिन रेस्ट गर्ने, अब फेरि श्वास भरौँ, पुरा श्वास भरौँ, पुरा श्वास भर्ने यसो 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त अहिले यो चाकको वरिपरिको भाग पेल्भिक मसलहरू पनि एकदम मजबुत भयो। बिस्तारै अब आराम गरौँ है, बिस्तारै आराम गरौँ।
आफूभित्र नित्य प्रकाश भित्रै असीम कान्ति, आफैभित्र नित्य आकाश
अब एउटा छोटो हामी एउटा प्राणायाम गर्छौँ। लामो र गहिरो श्वास लिन्छौँ एकछिन, लामो र गहिरो श्वास लिन्छौँ है।
आफूतिर फर्।
ल एकछिन अब हामी लामो र गहिरो श्वास लिन्छ, सजिलो गरेर बसौँ है, सजिलो गरेर बसौँ। यसरी पुरै हातलाई ज्ञान मुद्रामा राखेको छु मैले।
त्यसपछि म 15 मिनट छोटो ध्यान लागिरहेको छु। र यसमा चाहिँ अब गुरु वन्दनालाई म श्रवण गर्दै गर्दै आज म श्रवण ध्यान गर्न लागिरहेको छु। ल म चाहिँ श्रवण गरौँ, ध्यान गरौँ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने। गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने। गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने। साक्षात् रहेछन् देवतुल्य चरणमा शिर, साक्षात् रहेछन् देवतुल्य चरणमा शिर। गुरुदेव भजन पाउँदा हट्यो सारा पीर, गुरुदेव भजन पाउँदा हट्यो सारा पीर। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर बाणी पाए मैले अमृत सरी। सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर वाणी पाए मैले अमृत सरी।
चिन्तनको गहिराई सत्यताको जड पाए, चिन्तनको गहिराई सत्यताको जड पाए। मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए, मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म। शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म। शरीर मन भावना चेतनालाई जगाउने, शरीर मन भावना चेतनालाई जगाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। लोभ मोह अहमलाई उपकारी बनाउने, मन वचन कर्ममा जीवन ऊर्जा जगाउने। लोभ मोह अहमलाई उपकारी बनाउने, मन वचन कर्ममा जीवन ऊर्जा जगाउने। नश्वर शरीर अमर आत्मा परमात्मा बोध, नश्वर शरीर अमर आत्मा परमात्मा बोध। दिव्य धामको मार्ग खुलाई असत्य निरोध, दिव्य धामको मार्ग खुलाई असत्य निरोध। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरु ब्रह्मा गुरुर्विष्णु ज्ञान छरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने। गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने। गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने। साक्षात् रहेछन् देव तुल्य चरणमा शिर, साक्षात् रहेछन् देव तुल्य चरणमा शिर। गुरुदेव भजन पाउँदा हट्यो सारा पीरा, गुरुदेव भजन पाउँदा हट्यो सारा पीरा। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने। सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर बाणी पाए मैले अमृत सरी। सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर वाणी पाए मैले अमृत सरी। चिन्तनको गहिराई सत्यताको जड पाए, चिन्तनको गहिराई सत्यताको जड पाए। मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए, मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने। शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म। शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म। शरीर मन भावना चेतनालाई जगाउने, शरीर मन भावना चेतनालाई जगाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
हरिओम।
अहमलाई उपकारी बनाउने, मन वचन कर्ममा जीवन जगाउने।
फेरि पनि आजको यो पावन दिनमा हामीले नौकासनको अभ्यास गर्न पायौँ। यो सबै उहाँ परम श्रद्धेय गुरुदेवहरूकै गुरु कृपाको कारणले हामीले चाहिँ यो अभ्यास गर्न पाइरहेको छौँ। त्यसको निम्ति फेरि पनि उहाँप्रति एकदम नतमस्तक हुँदै उहाँको चाहिँ दीर्घायुको, सुस्वास्थ्यको र उहाँको त्यो प्रकाश चाहिँ यो संसारभरिका
परमात्मा बोध,
मान्छेहरूको मात्रै होइन, चाहिँ सब प्राणी जीव जन्तु सबैको एउटा उद्धार हुन सकोस्, सबैको चाहिँ मोक्ष प्राप्ति हुन सकोस्, सबैले मुक्ति पाउन्, उहाँको प्रकाश चाहिँ पुरा चाहिँ फैलिन सकोस् र उहाँको चाहिँ यो नयाँ युगको निर्माण गर्ने जुन सपना छ त्यो सपना साकार हुन सकोस्। गुरुदेवको चाहिँ जय होस्। हरिओम। यहाँहरू चाहिँ सबैको चाहिँ दिन शुभ रहोस्। शुभ दिन।